टाउको पानी भएर चाहिँ घोप्टी किन घोप्टी यस्तो कपडा माटो
पानी छ त्यहाँनिर, त्यहाँ दिन्छ क्या, पानी त्यहाँ छ क्या।
पानी खानु मिल्दैन, त्यो भर्छन्।
झाँक्री बस्नु पर्यो, नबसेको पनि धेरै भयो। किन भजन्या, किन भजन्या, किन भजन्या, किन भजन्या,
याकोब, त्यो बाउलाई समात त, तिम्रो बारी गएछ, तिम्रो बारी समातिराख क्या।
किन भजन्या, किन भजन्या। एउटा कालो बाक्लो, एउटा रातो
पानको बास माया सँगै सँगैको निकोला मस्याङ्गी तल। ओ पाजीहरू सिङ्गल सिङ्गल आउँछ, त्यो मलाई सिङ्गल सिङ्गल आउँछ। मसित धेरै सम्पत्ति, यस्ता सम्पत्ति त मैले धेरै कमाएँ। यस्ता पाजी तिमीलाई सिङ्गल सिङ्गल, ओ सिङ्गल सिङ्गल, ओ सिङ्गल, ओ बजी हो ए बजी हो सुन्दै तेरो काम फुटेर
खोल्दैन, के गर्छौ?
किन खोल्नु नै मेरो घर किन खोल्नु?
खोल्दैन भने सुनिरह, हेर हेर, छिछि कस्तो गर्न आएको, आज पनि रक्सी धोकेर आयो।
मेरो बाउ खानु त के थाहा छैन यहाँ। मेरो बाउ खानु त क्या बेला म काम रोक्सी क्या बेला
हेर, यस्तो हो भने म तिम्रो घरमा एकछिन पनि बस्दैन। सधैँ रक्सी खाएर आउँछौ, अनि रक्सी नखाएर बस्दा पनि हुन्न र? होइन, कता छ लट्ठी? यही लट्ठीले हान्नु यिनलाई त सधैँ रक्सी खाने मात्रै। रक्सी नखा भने तिमीलाई कति भन्नुपर्छ? हे भगवान्, म त अबदेखि तिम्रो घरमा एकछिन पनि बस्दैन, अहिले जान्छु माइत।
जाने
हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ? किनभने म तिमीहरूलाई विश्राम दिन्छु। आज यस संसारमा धेरै घर परिवारमा अशान्ति छ, कारण विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ, त्यसको आत्मा बाँच्नेछ र त्यसले यस संसारमा आशिषका कुरा पनि उपभोग गर्न पाउनेछ। म मात्र संसारको ज्योति, त्यसै कारणले म बाहेक अरू कुनै पनि ईश्वर छैन।
हे परमेश्वर, मलाई क्षमा गर्नुहोस्। तपाईँ परमेश्वरले बनाउनुभएका थोकहरूलाई मैले पूजा गरेको छु, मलाई क्षमा गर्नुहोस्। अब म यस्तो गल्ती कहिले पनि गर्ने छैन। तपाईँ परमेश्वरको वचन अनुसार जीवन जिउनेछु। तपाईँ परमेश्वरले मलाई सहायता गर्नु।
परमेश्वर, तपाईँले मलाई क्षमा गर्नुहोस्। मैले तपाईँ सृष्टिकर्तालाई आराधना गर्न छोडेर मैले तपाईँले बनाएका ती तपाईँका हातका सिपहरूको पूजा गरेँ, झारफुक गरेँ, तन्त्र मन्त्र।
मैले गल्ती कमजोर गरेर मलाई क्षमा गरिदिनु। आजदेखि रक्सी खाने छैन भनेर घरमा झै झगडा गर्ने छैन। हो, आजदेखि म मेरो श्रीमतीलाई माया गर्नेछु, तपाईँमाथि म विश्वास गर्दछु।
ठिक छ, तिमीहरूले अहिलेसम्म जानी नजानी गरेका गल्ती कमजोरलाई तिमीहरूले मानिलिएका छौ। तिमीहरूले आफ्नो गल्ती कमजोरलाई स्वीकार गरेका छौ। म यसैमा खुसी छु।